दर्शकले एकदमै धेरै कुरिरहेको हरिबहादुरको जुत्ता चलचित्रको आज फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। यो चलचित्रको टिजर, ट्रेलर, त्यसैगरी गीत सङ्गीत कहिले आउँदैछ त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि हरिबहादुरको जुत्ता चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हरिबहादुरको जुत्ता चलचित्र फुल कमेडीमा आधारित रहनेछ। यो चलचित्र यही आउँदो असोज 13 गते फुलपातीको दिनबाट देशव्यापी रूपमा रिलिज हुँदैछ र आज यो चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको फर्स्ट लुक पोस्टरमा हरिवंश आचार्यलाई देख्न सक्छ भने पोस्टरलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पोस्टर यतिखेर एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। पोस्टर हेरिसकेपछि दर्शकहरूले यो चलचित्रको टिजर, ट्रेलर, गीत सङ्गीत कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिरहेका छन्। हरिबहादुरको जुत्ता चलचित्र फुलपातीको दिनबाट रिलिज हुँदैछ र यो चलचित्रको टिजर भने अब चाँडै नै रिलिज हुने क्रममा रहेको छ। टिजर सार्वजनिक भइसकेपछि हरिबहादुरको जुत्ता चलचित्रको अझ धेरै चर्चा हुने देखिरहेको छ। यो चलचित्रमा दिपेन्द्र के खनालको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा हरिवंश आचार्य, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, प्रकाश सपुत लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने यो चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाउँछ भनेर लामो समयदेखि एकदमै धेरै चर्चा पनि भइरहेको छ। हरिवंश आचार्यले अभिनय गरेको चलचित्रहरूले तहल्का मचाउँदै आइरहेको छ। बक्स अफिस कलेक्सनमा सुपर हिट साबित हुँदै आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि हरिबहादुरको जुत्ता चलचित्र चर्चामा छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हरिबहादुरको जुत्ता चलचित्रको सार्वजनिक भएको फर्स्ट लुक पोस्टर कस्तो लागेको छ र यो चलचित्रको टिजर, ट्रेलर, गीत सङ्गीत हेर्नको लागि कतिको एक्साइटेड हुन्छ र फिल्म हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ, कमेन्ट गर्न भने नभुल्नुहोला। मेरो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।